हेलो साथीहरू, आज फेरि म एउटा यस्तो अनौठो प्रब्लमको बारेमा अनि भिडियो लिएर आएको छु। यो चाहिँ के समस्या हो त भन्दाखेरि, जस्तै अब यहाँबाट कसैलाई फोन गरियो भने यो स्क्रिन रोटेसनमा रहेछ, यहाँबाट कसैलाई फोन यदि गरियो भने, जस्तै मैले चाहिँ अब यहाँ एकछिनको लागि 112 डायल गर्दैछु, यसमा कल गरियो भने यो स्क्रिन चाहिँ अटोमेटिक अफ हुन्छ। अब यो फोन डिस्कनेक्ट नभइन्जेलसम्म चाहिँ अनि यो फोन स्क्रिन अन हुँदैन। अब यो फोन डिस्कनेक्ट नै हुनु पर्यो। अब यो केही गर्दा पनि यो फोन डिस्कनेक्ट नभइन्जेलसम्म यो स्क्रिन अन हुँदैन। यो समस्या चाहिँ अब कसरी सल्भ गर्ने भन्ने कुरामा म भिडियो लिएर आइरहेको छु, तपाईहरु हेर्दै गर्नुहोला। अब म पहिला फोनलाई ओपन गर्छु। यो समस्या चाहिँ कि त यो सेन्सर खराब भएर आउने प्रब्लम हो, हामीले यसलाई सेन्सर चेन्ज गर्नुपर्ने हुन्छ, कि त यो सेन्सरको ठाउँमा डस्टहरू पसेर पनि यस्तो समस्या भएको हुनसक्छ। अनि डस्टको कारण होइन भने यो सेन्सरको खराब हुनसक्छ। यो सेन्सरलाई रिमुभ गरेर पनि यो समस्याको समाधान गर्न सकिन्छ। ल म फटाफट यसलाई गर्न गइरहेको छु। म पहिला यसलाई फोन ओपन गरेर मदरबोर्ड बाहिर निकालिहाल्छु, त्यस पछाडि म तपाईहरुलाई देखाउँछु। मैले चाहिँ यसको यो ब्याक प्यानल रिमुभ गरिसकेको छु। अब म यहाँ स्क्रुहरू छ यो बोर्डमा, यो स्क्रुहरू म फटाफट खोलिहाल्छु। मैले चाहिँ अब यो स्क्रुहरू खोलेर यसको यो फ्लेक्स केबल, ब्याट्री केबल अनि यो एन्टिनाको पनि केबल सबै रिमुभ गरिसकेको छु। अब म यसको मदरबोर्डलाई बाहिर निकाल्छु अनि यसको सेन्सरको गतिविधि हेरौँ, डस्ट पसेको छ कि यो सेन्सर नै खराब हो। यो सेन्सरको पोइन्टमा चाहिँ डस्टहरू खासै पसेको देखिएन। यसको मलाई लाग्दैछ यो सेन्सरकै समस्या हो। म अब यो सेन्सरलाई रिमुभ गरेर अनि यसमा एकचोटि लगाएर चेक गर्छु। यो समस्या सेन्सरकै प्रब्लम आउँछ। मैले पहिला पनि एकचोटि रिपेयर गरेको थिएँ। मैले चाहिँ अब यसको यो सेन्सरलाई नै यहाँबाट रिमुभ गरिदिइसकेको छु। अब म यो एकचोटि फिट गरेर अनि यसलाई चेक गर्न गइरहेको छु। अब चाहिँ मैले यो फोनलाई पुरै प्याक गरिसकेँ। अब म फोन पावर अन गर्दैछु। अब पावर अन हुन दिउँ फोनलाई, त्यस पछाडि म चेक गर्छु, कल गरेर चेक गर्छु स्क्रिन अफ हुन्छ कि हुँदैन। फोन पावर अन हुँदैछ। पहिला यसलाई पावर अन हुन दिउँ। म फटाफट पावर अन हुन दिइहाल्छु। फोन चाहिँ पावर अन भइसकेको छ। अब म पहिला यसको लक खोलेर अनि एकचोटि म कल गरेर ट्राई गर्छु स्क्रिन अफ हुन्छ कि हुँदैन। फोन थोरै ह्याङ छ, कस्टमरको फोन ढिलो ढिलो टच हुँदैछ। यो पावर अन हुने बित्तिकै एकछिन त यस्तै नै हो फोन। अब चाहिँ म कल गरेर ट्राई गर्दैछु त्यही अघिकै इमर्जेन्सी नम्बरमा 112मा। तपाईँहरू देख्न सक्नुहुन्छ अब चाहिँ यहाँ कुनै पनि किसिमको यहाँ स्क्रिन अफ भएको छैन। अब चाहिँ यो प्रब्लम सल्भ भइसकेको छ, अघिको जस्तो स्क्रिन अफ भएको छैन। ल यस्तै यस्तै भिडियोहरू हेर्नको लागि च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्नुहोला।
भिडियोलाई लाइकहरू पनि गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्, धन्यवाद।